नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज शनिबार बिहानी म र मेरा नयाँ सहप्रस्तोता भन्नु पर्ला, तिन दिनपछि फर्केर आएको भएर अशेष र मैले यहाँहरूलाई फेरि पनि एकचोटि न्यानो न्यानो अभिवादन गऱ्यौँ। आज बिहान सूर्योदय 6:50 भएको थियो अशेष, त्यस्तै गरेर सूर्यास्त 5:44 भएको थियो। तिमीलाई पहिला त welcome गरेँ, त्यसपछि एकदमै ध्यान दिएर मन्त्र मुग्ध भएर सुन्यौ, के छ हालखबर?
ठिक छ होइन, धेरै 3 दिन भएछ, अलिकति तिम्रो पनि त्यो कहिले भन्छ कहिले भन्छ सूर्योदय सूर्यास्त मिलाउँछ कि मिलाउँदैन भनेर अलिकति मैले स्क्रुटनाइज गरेर हेरेको थिएँ। तर एनिवे सबैजनालाई गुड मर्निङ, नमस्कार। फेरि पनि अलिकति छोटो ब्रेकपछि आउन रमाइलो लाग्छ, कन्टिन्युस भएको थियो है। तर अब तिमीले सूर्योदय सूर्यास्त कुरा भनिसकेपछि त आजको दिन कस्तो हुन्छ त? दिन बिहानदेखि नै अलिअलि चिसो चिसो नै छ। आजको बाहिरको टेम्परेचर 4 डिग्री छ मिनिमम भने अहिले चाहिँ 8 डिग्री छ। सो दिउँसो म्याक्सिमम् बढेर 14सम्म जान्छ। आज पानी पर्ने सम्भावना चाहिँ अलिकति देखिएको छ। अब यो पर्छ पर्दैन ठ्याक्कै भन्न सक्दिनँ, तर तैपनि चान्सेस 40-50% छ। बेलुका अलिअलि बदली लाएर केही ठाउँमा छुटपुट पानी पर्न सक्छ। नेपालभरिकै कुरा गर्दाखेरि मौसम समग्रमा सामान्य नै छ, चिसो कम हुने क्रम जारी छ। तर आउँदो 1-2 दिन चाहिँ फेरि सरी त अलिकति मिनिमम टेम्परेचर फेरि घट्याएको छ कि सो 14-15 भएको भएर चाहिँ हिजोको कम्पेरिजनमा आज भोलि पर्सि चाहिँ अलिअलि चिसो दिनहरू छन्।
समग्रमा आज शनिबारको दिन रमाइलो छ, अझ त्यसमाथि बिहानी त झनै रमाइलो छ र यो बिहानीलाई अझ रमाइलो बनाउनको लागि हामीले एकदम रमाइला अतिथि पनि निम्त्याएका छौँ। पहिला विगतमा अलिकति मिडियामा हुनु हुँदैन थियो, तर उहाँको त्यो जुन जोस र जाँगर छ त्यसलाई लिएर फेरि अहिले हामी माझ आउनु भएको छ। उहाँ को हुनुहुन्छ हामी पछि यहाँलाई भन्नेछौँ, तर अहिले भने हामी आज साँझका कार्यक्रमहरू हेरौँ, त्यसपछि हामी अतिथि लिएर आउँछौँ। हामीसँग हाम्रो अतिथि आइसक्नु भएको छ, उहाँ हुनुहुन्छ गायक सचिन रनियारजी। सचिनजी, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
Thank you, thank you. मलाई यसरी मर्निङ नेपाल, गुड मर्निङ नेपालमा चाहिँ बोलाएर यसरी आफ्नो फिलिङ्सहरूको सेयरिङ गर्नको मौका दिनुभयो जुन यहाँहरूले, त्यसको लागि म धेरै धेरै आभारी छु। र after a long long time Kantipur टेलिभिजनमा यसरी आफ्नो फिलिङहरू सेयर गर्न पाउँदाखेरि चाहिँ त्यो पनि गुड मर्निङमा चाहिँ एकदम राम्रो फिल भइरहेको छ। Thank you.
हजुर सचिनजी, गुड मर्निङ। फेरि पनि तपाईँसँग अघि पनि अलिअलि कुराकानी भएको थियो।
हजुर।
सो गुड मर्निङ भन्दाखेरि तपाईँ के मर्निङ पर्सन हुनुहुन्छ कि हुनुहुँदैन? बिहान के गर्नुहुन्छ तपाईँ? तपाईँको मर्निङ कस्तो हुन्छ नर्मल?
मर्निङमा चाहिँ खास म अलिकति भन्नुपर्दाखेरि लाज पनि लाग्छ है, अलि लेजी पर्सन हो। बट एटलिस्ट म्युजिकल फिल्डमा लागेको बेलादेखि अलिकति रियाजहरू चाहिँ गर्नुपर्ने हुनाले चाहिँ मर्निङमा चाहिँ उठ्छु, उठ्नलाई चाहिँ। त्यसपछि चाहिँ म्युजिकल सेक्सनमा गएर चाहिँ म अलिकति रियाजहरू गर्ने गर्छु। त्यस्तै अब अरू त सबै नर्मलै हुन्छ, अब अलिकति मर्निङ वकहरू र त्यसपछि चाहिँ दिनचर्या सुरु हुन्छ, अखबार पढ्ने, मर्निङमा चाहिँ यही सब क्रियाकलापहरू हुन्छ मेरो।
म चाहिँ फेरि पनि यता गीत सङ्गीततिरै लागेँ। पहिला पहिला केही वर्ष अगाडि भनौँ न, अलमोस्ट दशकै अगाडि धेरै चर्चित हुनुहुन्थ्यो यहाँहरू, गीतहरू बाहिर थिए।
हजुर
त्यसपछि एउटा ब्रेक जस्तो लिनुभयो, फेरि अहिले फेरि मार्केटमा देखिएको सुनिएको छ।
हजुर
अनि यहाँको गीत सङ्गीत सुन्दाखेरि एकदम भाइब्रेन्ट, एकदम रमाइलो, प्रेपी खालको हुन्छ। यहाँले पर्सनल्ली आफूले त्यस्तो मन पराउनुहुन्छ कि त्यस्तै आएको कि के हो?
हजुर। एक्चुली मान्छेको लाइफ चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ भने मलाई एकदम भिसियस इन अ सेन्स कि एउटा अब दुःख भन्ने कुरो त दुःख सुख भन्ने कुरो सबैजना मान्छेको लाइफमा हुन्छ नै, तर म चाहिँ अलिकति पोजिटिभ खालको पर्सन परेँ र त्यो भएर म चाहिँ जे कुरामा पनि पोजिटिभ देख्ने कोसिस गर्छु, एटलिस्ट प्रयास गर्छु। र त्यो प्रयासमा चाहिँ मलाई के लाग्छ भने अब सेन्सिटिभ हुनु आफ्नो ठाउँमा छ, दुःख हुनु आफ्नो ठाउँमा छ होइन, तर त्यही चिजलाई चाहिँ एउटा लाइफको पोजिटिभनेसलाई लिएर अगाडि बढ्यो भने everything will be shown in a positive way कि।
अनि त्यसैले गर्दाखेरि चाहिँ म त्यो किसिमको ट्रेन्डिङमा चाहिँ गएर अलिकति पोजिटिभ फिलिङका साथमा अगाडि बढ्ने प्रयास गर्छु आफ्नो गीत सङ्गीतमा पनि। एज अ म्युजिकल पर्सन भएको हुनाले त्यो चिजलाई चाहिँ म आफ्नो रिफ्लेक्सन चाहिँ पोजिटिभिटी चाहिँ गीत सङ्गीतमा पनि दिने प्रयास गर्छु र त्यसको नतिजाहरू यहाँहरू मेरो गीत सङ्गीतमा महसुस गर्न सक्नुहुन्छ।
अब अलिकति उसले नै भनेको कुरालाई म फेरि अलिकति अझ फलोअप गरेँ। तपाईँको इन्फ्लुएन्स चाहिँ के भयो त एज ग्रोइङ अप अर म्युजिकमा लाग्नुभन्दा अगाडि इन्फ्लुएन्स, यो म्युजिकमै आउनुको इन्फ्लुएन्सेसहरू के थियो त?
एक्सिडेन्टल नै भन्नुपर्छ होला। किन भन्नुहुन्छ भने म्युजिकमा लाग्छु भनेर चाहिँ म लागेकै होइन, किनभने मामा बाबाहरूले चाहिँ के भन्नुहुन्थ्यो भने मलाई त डक्टर बनाउने भन्नुहुन्थ्यो क्या। किनभने अब पहिला त त्यस्तो थियो नि त कि अब प्यारेन्ट्सहरूको इच्छा के छ त्यसले बढी मायने राख्थ्यो कि। अनि त्यसले गर्दाखेरि चाहिँ हामी त्यो फ्रेटर्निटीबाट आउँदाखेरिको अवस्थामा चाहिँ बुवा मम्मीले चाहिँ हामीलाई के भनेर भन्नुहुन्थ्यो, डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भनौँ न। त्यो बेला त्यो कुराको स्कोप चाहिँ एकदम प्रचुर मात्रामा थियो। अनि त्यसले गर्दाखेरि चाहिँ अब डक्टर बन्नुपर्ने मान्छे होइन, अब त्यो त्यतिखेरको मेन्टालिटी भनौँ न, एउटा चाइल्डहुडको मेमोरी चाहिँ त्यसरी म याद गर्छु, रिमेम्बर गर्छु। तर त्यो बेलामा चाहिँ हामीले त्यो फेजबाट आउँदाखेरिको अवस्थामा कसरी कसरी अब माहौल पनि अब जस्तो यो म्युजिकल माहौल एक किसिमको रेडियो नेपाल भयो, हामी नेपाल टेलिभिजन, यस्तो चिजहरू हेरेर सुनेर हुर्केर बढेको मान्छे, यति मिडिया त थिएन, तैपनि त्यो चिजहरू आउँदा आउँदा कसरी कसरी त्यो म्युजिकमा चाहिँ म लागेँ भन्ने कुरो नि अत्तो पत्तो भएन। किनभने I just don't want be singer in future as well भनेर त्यतिखेर त सोच्दै नसोचेको कुरो थियो कि हामीले। तर एटलिस्ट कसरी सुरुवात भयो भन्ने कुरो नि आफूलाई थाहा भएन, कहाँबाट छिरियो, कहाँबाट चाहिँ गरियो, यो फिल्डमा आइयो, त्यो कुरा पत्तै भएन। सो एक्सिडेन्टली नै भएको हो भन्नुपर्छ। तर मलाई जहाँसम्म याद छ सिङ्गर बनेर चाहिँ म गरी खाने या चाहिँ पछि गएर चाहिँ त्यही फिल्डमा लाग्यो भने I don't know. So accidentally नै हो यो भएको।
एउटा सोधिहाल्छु, त्यसपछि हामी गीत सुनौला। आशिष, त्यतिखेर यहाँले भन्नुभयो जब टेलिभिजन, नेपाल टेलिभिजन र रेडियो नेपाल मात्रै मिडियाहरू हुँदाखेरि र अहिले आइसकेर यति धेरै सामाजिक सञ्जालदेखि लिएर हरेक हुँदाखेरि म अहिलेको टाइममा भएको भए अलिकति फरक हुन्थ्यो कि मलाई भने जस्तो दिमागमा आउँछ कि आउँदैन?
एक्ज्याक्टली सही प्रश्न र यसको एकदम सठिक उत्तर म दिन सक्छु जस्तो मलाई लाग्छ। किनभने मिडिया र प्लेटफर्म्सहरू यति भइसक्यो, सोसल मिडियाजहरू र प्लेटफर्म्सहरूले गर्दाखेरि अहिले तपाईँले आफ्नो ट्यालेन्टलाई देखाउन सक्ने रिजनहरू छ धेरै, र त्यो प्लेटफर्म्सहरू तपाईँले पाइराख्नु भएको छ भने तपाईँ कुनै पनि ठाउँमा गएर आफ्नो ट्यालेन्टलाई सो अफ गर्न सक्नुहुन्छ र त्यसले गर्दा अपर्च्युनिटिजहरू धेरै छ यहाँनिर। हाम्रो पालोमा चाहिँ त्यस्तो थिएन, भनौँ न आजको 20 वर्ष, 25 वर्ष, 30 वर्ष अगाडि यो चिजहरू थिएन। त्यतिखेर एकदम लिमिटेड मान्छेहरू हुन्थ्यो, लिमिटेड प्लेटफर्म्सहरू हुन्थ्यो जसमा गएर तपाईँ सो अफ गर्न सक्नुहुन्थ्यो होइन। र त्यो गर्दाखेरि स्ट्रगल पनि धेरै नै गर्नु पर्थ्यो। अब अहिले के छ भन्दाखेरि तपाईँको धेरै प्लेटफर्म्सहरू भएको हुनाले गर्दाखेरि चाहिँ त्यो ठाउँहरू धेरै भएको हुनाले हेर्नुहोस् अहिले आर्टिस्टहरू पनि अलिकति बढी नै भएको हो कि र ट्यालेन्टहरू पनि सो अफ गर्ने ठाउँ चाहिँ बढी भएर होला होइन। अहिले यो सोसल मिडियाले गर्दाखेरि चाहिँ धेरै चिजहरू यस्तो भएको छ जहाँ कि हामीले आफ्नो ट्यालेन्टलाई गएर सो गर्ने र त्यही अनुसार चाहिँ अगाडि बढ्ने स्पेसहरू धेरै पाएको छ जो कि पहिला थिएन। त्यसैले गर्दाखेरि अहिले चाहिँ हामी एक हिसाबले हेर्ने हो भने उन्नति पथमा पनि छौँ जस्तो लाग्छ। अफकोर्स फिल्ट्रेसनको समय हो जस्तो पनि लाग्छ एउटा। त्यसैले गर्दाखेरि यो चिज चाहिँ अहिले यदि म आएको भएदेखि, त्यो बेलामा नआएर अहिले यदि आइदिएको भएदेखि सायद केही बढी नै हुन्थ्यो होला कि। र सायद अब अहिले त हेर्नुहोस्, अब हाम्रो एज अ प्यारेन्ट्स भन्नुपर्दा हाम्रो छोराछोरीले पनि होइन I want to be a singer भनेर भन्न पाउँछ कि होइन, किनभने त्यो स्टेजेस प्लेटफर्म्सहरू भएको हुनाले। तर हाम्रो पालोमा चाहिँ त्यस्तो थिएन। सो अन यो क्वेसन्स मलाई चाहिँ के लाग्छ भने सायद अर्कै नै हुन्थ्यो कि, किनभने समय परिवेश बदलिएको छ, हाम्रो मेन्टालिटी पनि बदलिएको छ र त्यो साथमा चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने त पक्कै पनि हो जस्तो लाग्छ।
सरिताले अघि नै पनि भनिसक्यो, अब तपाईँ आइसक्नु भएको छ, तपाईँलाई धेरै कुरा गराउनुभन्दा तपाईँले आफ्नो गर्ने मुख्य तपाईँको ट्यालेन्ट नै हामी जाउँ।
हजुर हजुर।
एउटा यसो मिठो गाना यहाँबाट सुनौँ।
के सुनाउनुहुन्छ यहाँलाई नै छोडिदिन्छु।
अब जस्तो मैले मेरो म्युजिकल करियर चाहिँ सुरु भएको 2043, 2043 सालदेखि मैले सुरु गरेँ आफ्नो गायनको सुरुवात र त्यसपछि चाहिँ मैले जुन कन्टिन्युटी दिएँ त्यसपछि मेरो बिचमा यहाँले भन्नुभयो जस्तै चाहिँ ब्रेक भयो। त्यो ब्रेक भइसकेपछि अहिले 12-13 वर्ष जस्तो ब्रेक भएपछि फेरि म 1.5 वर्ष जस्तो भयो मैले कमब्याक गरेको। र म चाहिँ आफू कमब्याक गर्दाखेरिको अवस्थामा चाहिँ जुन गीत लिएर आएँ त्यो गीत चाहिँ म यहाँहरूलाई सुनाइदिन्छु, जो गीत कि यहाँहरू सबैले मन पराइदिनु भएको थियो र त्यही गीतले गर्दा मेरो कमब्याक भएको हो। त्यो अलिकति मेसेजेबल टाइपको गीत पनि छ, अनेकतामा एकता स्लोगन थियो त्यसको, ए मान्छे भन्ने गीतको बोल थियो, त्यसको सङ्गीत दिनुभएको थियो जितेन लेप्चाजीले र शब्द थियो प्रकाश सापकोटाजीको। त्यो गीतको दुई लाइन म यहाँहरूलाई सुनाइदिन्छु। हे मान्छे कुदेको किन, मान्छे मान्छे जुधेको किन, हे मान्छे कुदेको किन, मान्छे मान्छे जुधेको किन, कहाँ छ जानु के नै छ लानु, कहाँ छ जानु के नै छ लानु, हुर्रा आ आ हुर्रा आ आ हुर्रा। यस्तो किसिमको गीत थियो। यसको यो गीत तपाईँले सायद पुरा हेर्नुभयो भने यसमा चाहिँ एउटा व्यङ्ग्यात्मक किसिमको चिजहरू राखिएका छन् र त्यो पुरानो जेनेरेसन जो कि हाम्रो साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि समेटिएर एउटा मेसेज दिन खोजिएको छ। सो यो गीतबाट चाहिँ मैले कमब्याक गरेको हो र समथिङ चाहिँ यो गीतले चाहिँ अलिकति मान्छेहरूलाई छोएको पनि जस्तो लागेको थियो मलाई, त्यसको फिडब्याकहरूले गर्दाखेरि, कमेन्ट्सहरूले गर्दाखेरि। सो यस्तै गीतहरू गाएर
कस्तो राम्रो। र फेरि बिहान बिहान हामी जहिले पनि भन्छौँ सकारात्मक सोचबाट दिन सुरुवात गरौँ भन्छौँ, यहाँको त गीतले पनि त्यो एउटा मेसेज पनि दियो र अहिलेको परिवेश एकदम कोलाहल, लट अफ प्रेसर हामी सबैले भोगेको पनि छौँ।
या अफकोर्स, या हजुर,
अनि आफूलाई सचिनजीलाई चाहिँ यो गीत गाउँदाखेरि आफूलाई अलिकति रिल्याक्स भएको जस्तो, मेडिटेसन गरेको जस्तो केही यस्तो फिल हुन्छ त?
मलाई एकदम हुन्छ। किनभने हेर्नुहोस्, गीत सङ्गीतमा चाहिँ जरुरी के लाग्छ भने तपाईँ जे काम गर्दै हुनुहुन्छ, जस्तो तपाईँले अहिले जसरी कुरा गर्दै हुनुहुन्छ त्यसमा कति इन्ट्रेस्ट लिएर कुरा गर्दै हुनुहुन्छ, कति चाहिँ तपाईँ डुब्नु भएको छ त्यो चिजमा, जति तपाईँ त्यो चिजमा डुब्नुभयो त्यसको फिडब्याक, त्यसको त्यो अनुभव, त्यसको त्यो जुन आउटकम हुन्छ त्यो त्यति राम्रो आउँछ। त्यसैले गर्दाखेरि अब जस्तो मैले गीतहरू कुनै गाउँछु या गीत कम्पोज गर्छु या शब्दमा डुब्छु म भने त्यसलाई जब मैले गाउँछु त्यसमा चुर्लुम्म डुबेर गाउँछु भने म त्यसलाई इन्जोय गर्छु, थरोली इन्जोय गर्छु र त्यसको आउटकम, त्यसको रिफ्लेक्सन चाहिँ मेरो गीतहरूमा आउँछ। त्यसैले गर्दाखेरि मैले अघि पनि भने यहाँलाई, जस्तो कि positivity must be necessary in everything I think. So त्यसले गर्दाखेरि चाहिँ तपाईँले रिजल्ट्स राम्रो पाउने बढी सम्भावना हुन्छ र त्यो रिजल्ट राम्रो पाउनको लागि चाहिँ अफकोर्स लाइफमा पनि तपाईँले पोजिटिभिटीको साथमा अगाडि बढ्नुपर्छ हरेक मान्छेले, होइन? अफकोर्स अब यहाँहरूको यो जुन प्रोग्राम छ गुड मर्निङ भनेर, एउटा गुड मर्निङ भनेको एउटा फर्मेलिटी मात्रै पनि होइन क्या, it's a morning that has to be good के, मलाई त्यस्तो लाग्छ। र त्यो पोजिटिभिटी गुड मर्निङबाट यदि तपाईँ सुरु गर्नुहुन्छ भने दिन तपाईँको त्यसै पनि राम्रो हुन्छ भन्ने एउटा आशा र विश्वासको साथमा यदि हामी अगाडि बढ्यौँ भने पोजिटिभिटी चाहिँ हरेक चिजमा हुनुपर्छ। त्यस्तै गरी मेरो गीतहरूमा पनि प्रायः जसो पोजिटिभिटी नै हुन्छ, त्यसलाई फिल गरेर म गाउँछु। त्यसैले होला सायद यहाँहरूले गीत राम्रोसँग सुनिदिनुहुन्छ।
सचिनजी, अब अलिकति बिजनेसको कुरा म तपाईँसँग सोध्छु, किनभने तपाईँले भन्नुभयो कमब्याक धेरै पछि।
हजुर
अब अहिले त खालि गीत भनेर खालि गीतमा मात्रै छैन, स्टुडियोको कस्ट मात्रै होइन, धेरै कस्टहरू छ। आर्टिस्टले आफैलाई पनि आफ्नो एउटा इमेज मेन्टेन गर्नु पर्यो, सोसियल मिडिया छ, प्रडक्सनको कुरा छ, भिडियो बनाउनु पर्यो, गीत मात्रै भएन त्यसलाई भिजुअली पनि उत्तिकै पावरफुल बनाउनु पर्यो, मान्छेलाई कन्भिन्स गर्नु पर्यो र प्रड्युस गर्नु पर्यो, रिलिज गर्नु पर्यो। यो सबै प्रोसेस यहाँलाई यो 12 वर्षपछि जुन सुरु गर्नुभयो, यो कसरी सुरु भयो र यो चाहिँ तपाईँले के एउटा एक किसिमको रिस्कै त भयो नि फेरि होइन, कमब्याक भनेको एउटा सानो भनौँ न एउटा फिल्ममै जस्तो एउटा प्रोसेस त त्यही हो, त्यो कस्तो रह्यो तपाईँको यात्रा?
हजुर हजुर। यो चाहिँ अचम्मको कुरा के छ भने नि, जस्तो अब हाम्रो बेलामा चाहिँ जे थियो त्यो अहिले छैन। जस्तो म डिजिटल युगमा प्रवेश गरेको छु अहिले, त्यतिखेर हाम्रो बेलामा एनालग थियो है, यहाँहरूलाई त थाहै छ।
होइन। सरिताजीलाई मैले आजदेखि होइन 30 वर्ष अगाडिदेखि देखिरहेको मान्छे उहाँ होइन। अब तपाईँहरूलाई पनि थाहा छ त्यो बेलाको टेक्नोलोजी र अहिलेको टेक्नोलोजीमा धेरै चेन्जेस आइसकेको छ। अब फ्रम एनालग टु डिजिटलको यात्रा जर्नी जुन छ मेरो, त्यसमा धेरै चेन्जेसहरू आयो। अघि पनि मैले भने स्टेजेस र प्लेटफर्म्सहरू धेरै भयो। सोसियल मिडियाले गर्दाखेरि चाहिँ एउटा संसारै चेन्ज भइसकेको छ, मान्छेको हात हातमा मिडिया छ। त्यसले गर्दाखेरि मलाई के फिल हुन्छ भने त्यो बेलादेखि यो बेलासम्म आउँदाखेरि एक त मलाई त्यो ठ्याक्कै कमब्याक पनि मैले प्लान गरेर चाहिँ आएको होइन। There was so much pressure from my friend circle होइन, फ्रम मेरो फ्यान्सहरूबाट पनि धेरै प्रेसरहरू आयो, तपाईँले गर्नुपर्छ, you have to do something in this field होइन, because अब तपाईँले पहिला पनि गरिरहनु भयो, we want to see more भनेर त्यतातिरबाट पनि चिजहरू आयो। र एउटा हुन्छ नि, once singer is always a singer भनेर भन्छ नि, आफू सिङ्गर होइन कि अब सबैले बनाइदिएको होइन, एउटा कलाकार आर्टिस्ट गायक भनेर त्यो एउटा टाउकोमा चाहिँ भइसकेपछि चाहिँ एउटा नैतिक मोरल जिम्मेवारी चाहिँ के हुन्छ भने होइन let's do it भन्ने भयो मलाई, ल गरौँ न त के भयो भनेर। अब बिचमा अफकोर्स त्यो जुन ग्यापिङ भयो त्यसमा अब बिजनेस फ्यामिली धेरै कामहरू गरियो। अनि अब यो पडाउमा आएर सेकेन्ड इनिङ्स भनौँ, मेरो सिङ्गिङ करियरको सेकेन्ड इनिङ्समा चाहिँ मैले आएर चाहिँ जब मैले इन्ट्री गरेँ अनि यो क्वेसन मैले इन्ट्री गर्दाखेरि देखेँ धेरै चिजहरू चेन्जेस भइसकेको रहेछ, मान्छेहरू चेन्ज भइसक्यो, मिडिया चेन्ज भइसकेको छ, गीतको प्याटर्न्सहरू चेन्ज भइसकेको छ, पुराना साथीहरू कति कहाँ गइसके, धेरैजना छैनन्, केही छन् होइन। अब उहाँहरूसँग यसो कुराकानी गर्दाखेरि भ्यास्ट चेन्ज के, अनि त्यसले गर्दाखेरि अब मिडिया नै यति भइसक्यो है। अनि त्यसले गर्दाखेरि चाहिँ गीतको प्याटर्न्सहरू चेन्ज भइसक्दा अब कसरी अगाडि बढ्ने, मेरो कमब्याकमा चाहिँ म कसरी अगाडि आउँ भनेर अब साथीभाइहरूले होइन कमब्याक कमब्याक भनेपछि ओहो ल अब कमब्याकै हो रहेछ भनेर चाहिँ एउटा यस्तो किसिमको गीतहरू सङ्गीतहरू लिएर जानुपर्छ अब। किनभने अब भनौँ न अब हामीले सुरु गरेको बेलामा भनौँ न कोइली देवीजीबाट हामीभन्दा पनि अगाडि कोइली देवीजीबाट सुरु हुँदै नातिकाजी दाई उहाँहरू हुनुहुन्थ्यो, त्यसपछि आउनुभयो मानिक रत्न तुलाधर, शिवशङ्कर दाईहरू, त्यसपछि आउनुभयो दीप श्रेष्ठ दाईहरू, नारायण गोपाल, ओम विक्रम विष्ट, सुनिल उप्रेती, यो जेनेरेसन वाइज मैले भन्नुभयो। अनि सुनिल उप्रेती दाई, हरिश माथेमा दाई, सञ्जय श्रेष्ठजी आउनुभयो त्यसपछि हाम्रो जेनेरेसन दीपक बज्राचार्य, हामी भयो धीरज, अनि त्यसपछि नवीन भट्टराई, त्यसपछि यो किसिमबाट आउँदै गएछ। र अहिले तपाईँले जुन हेर्दै हुनुहुन्छ सिनारियो भनेपछि त्यत्रो ट्रान्जेक्सन एउटा ट्रान्जिसन एउटा चाहिँ पिरियडबाट हामी फेजबाट आउँदाखेरिको अवस्थामा अहिलेको मिडियामा चाहिँ हामी आउँदाखेरि अब कसरी अगाडि बढ्ने त भन्ने अफकोर्स मलाई पनि त्यो प्रब्लम चाहिँ भयो। यो प्रब्लम चाहिँ किनभने एक त मिडियालाई बुझ्दा बुझ्दै है अब युट्युब भन्ने there is so much pressure क्या कि कसरी अगाडि बढ्ने। गीत त हेर्नुहोस् अहिले जसले पनि रेकर्ड गर्न सक्छ, त्यो गीतमा अब कतिको सेन्सेबल छ छैन आफ्नो ठाउँमा छ, मिडियामा के चलिरहेछ, दर्शकहरू श्रोताहरूले के सुन्न चाहिरहनु भएको छ, हेर्न चाहिरहनु भएको छ, त्यो प्रेसर थियो। लिरिक्समा कसरी लिएर जाने, सङमा म्युजिक कस्तो प्रकारले गर्ने भनेर भन्दाखेरि धेरै मैले पनि रिसर्चहरू गर्नु पर्यो अगाडि बढ्नभन्दा अगाडि। अनि त्यो दौरानमा चाहिँ एउटा के चाहिँ फाइनल्ली निचोडमा म पुगेँ भन्दाखेरि ठिक छ, त्यो जेनेरेसनको जुन श्रोता दर्शकहरू हुनुहुन्थ्यो र यो जेनेरेसनको अहिले जुन श्रोता र दर्शकहरू हुनुहुन्छ त्यसको बिचबाट एउटा धार लिएर जाउँ ताकि त्यो जेनेरेसनलाई पनि मिट गर्न सकोस् र यो जेनेरेसनको पनि एउटा चाहिँ टच हामीले दिन सकौँ भनेर अगाडि बढ्दाखेरिको अवस्थामा चाहिँ यस्तो एउटा गीत चाहियो जसमा कि मेसेज पनि होस् होइन, र त्यसलाई मान्छेले एउटा कमब्याकको रूपबाट यदि सुन्छ भने सेन्सेबल गीत हुनु पर्यो, शब्द राम्रो, सङ्गीत राम्रो, स्वर अफकोर्स आफूले दिनु पर्यो। त्यो हिसाबबाट अगाडि बढ्ने प्रयासमा चाहिँ मैले यो गीतहरू ल्याएको अहिले यो ए मान्छे भन्नेबाट जब सुरु गरेँ मैले, अनि त्यसको रिजल्ट पनि अफकोर्स राम्रै भयो, भ्युज पनि मैले राम्रो पाएँ, त्यसको कमेन्ट्स र फिडब्याक। र तर बेसिकली भन्नुपर्दाखेरि चाहिँ हामीले गर्नुपर्ने चिज चाहिँ के रहेछ भने एउटा कुनै पनि काम गर्दाखेरि चाहिँ एउटा त नम्बर वान मेरो चाहिँ के छ, पोजिटिभिटी लिएर गर्नुपर्छ। र दोस्रो कुरा चाहिँ के लाग्छ भने सबै श्रोता र दर्शकहरूको लागि यदि हामी गाउँदैछौँ भने पहिला आफूले आफूलाई चित्त बुझाउनु पर्यो, म कतिको सक्षम र राम्रो किसिमबाट यो गाउन गइरहेको छु, त्यसमा चाहिँ मैले 100% आफ्नो दिनु पर्यो। र दोस्रो कुरा के भन्दाखेरि त्यसले म सामने जो सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ उहाँहरूलाई सेटिस्फाइड बनाउन सक्छु कि सक्दिनँ, त्यो किसिमबाट म अगाडि बढेँ। र त्यसको फलस्वरूप चाहिँ अहिले यहाँ आएर हेर्दाखेरि यो मिडिया त यत्रो भइसकेको रहेछ होइन, एउटा कुरा गर्यो 100तिर मान्छेहरूले छ नि, यस्तो यो एक किसिमको चाहिँ यो राम्रो पनि लागिरहेछ अहिले मलाई।
एकदमै यो समयअनुसार हामी चेन्ज त हुनैपर्छ र त्यो त त्यसको राम्रो इक्जाम्पल त सचिनजी भन्दा को नै हुनुहुन्छ होला, जहिले हेरे पनि जस्ताको तस्तै नै हुनुहुन्छ होइन।
हजुर।
हामीसँग यहाँको केही पिक्चर्सहरू छन्, त्यसको बारेमा हामी एकचोटि कुरा गरौँला। तर यहाँले अहिले भर्खरै जेनेरेसन अफ सिङ्गर्सको कुरा गर्दै जाँदा फ्याट्ट दुई चारवटा यहाँलाई एकदमै मनपर्ने सिङ्गर्सहरू को को हो?
ठ्याक्कै यही भनेर त भन्न गाह्रो छ। अब जस्तो विभिन्न जेनेरेसनबाट आउनुभएको अब उहाँहरूको महत्त्व आफ्नै छ होइन। अब जस्तो नयाँहरूमा पनि धेरैजनाहरूको मलाई मनपर्छ। जस्तो अब पुरानो गीतहरू सुन्ने हो भने हामीले धेरैजना, मैले जस जसको नाम लिएँ, जस्तो नारायण गोपाल दाईलाई कसले बिर्सिन सक्छ, ओम विक्रम विष्ट दाई, हाम्रो अब सुकमित दिदीहरू हुनुहुन्थ्यो त्यो जेनेरेसनको धेरैजना, मैले नाम छुटाउन चाहन्न तर धेरैजना हुनुहुन्थ्यो। अब हाम्रो एराको सञ्जय श्रेष्ठजी हरू वान अफ the best हुनुहुन्थ्यो, सुनिल उप्रेती दाई अफकोर्स होइन। अब अहिले चलिरहनु भएको छ कतिजना गायकहरू होइन, प्रमोद खरेलजीहरू हुनुहुन्छ। सो अब धेरैजना राम्रो गाइराख्नु भएको छ, सो मलाई मन पर्नुहुन्छ उहाँहरू।
केही हामीले यसो तपाईँका फोटोग्राफ्सहरू हामीले खोज्ने प्रयास गरेका छौँ, देखाउने प्रयास गरेका छौँ, यसो हेरौँ।
हजुर।
यो एक एक क्याप्सन गर्नु पर्यो सचिनजी, यो फोटोलाई एउटा केही एउटा वर्डमा भन्नुहोस् भन्यो भने के भन्नुहुन्छ?
I think यो फोटो, यो फोटोलाई मैले कन्सर्टमा गाइरहेको, okay, singer of the nation.
Alright, alright. Same.
This is kind of a commercial show गरेका थियौँ। So it's all about entertainment, entertaining Sachin.
Entertaining Sachin.
This is on a serious mode.
Serious Sachin.
Serious Sachin.
यो चाहिँ यो अलि यो कति वर्ष अगाडि जतिको पिक्चर हो यो?
यो तपाईँको भयो होला 8-9 वर्ष भयो होला।
ए ओके, अलराइट।
हजुर,
सब धेरै जस्तो फोटोहरूमा तपाईँले एकदम व्हाइट चाहिँ तपाईँलाई खुब मनपर्ने देखिन्छ सबै जस्तो है।
एक्ज्याक्टली तपाईँले टिप्नु भयो त्यो चिज।
जाँदा जाँदै
मलाई चाहिँ व्हाइट कलर मनपर्छ एकदम।
है हाम्रो कुराकानी गर्दा गर्दा कति चाँडै जाने बेला पनि भइसकेको छ। जाँदा जाँदा यहाँलाई आफूलाई मनपर्ने र सबैजनाले फेरि ए अँ है यो भनेर एउटा रिकल गर्ने खालको हाम्रो सन्चबारको बिहानी रमाइलो बनाइदिने हामीलाई केही चाहियो
त्यसो भए मेरो एउटा पुरानो गीत गाइदिन्छु नि त म,
हस्।
प्लिज।
जसलाई कि त्यो बेलाको धेरै हिट गाना थियो। अब हेर्नुहोस् है त, अब अहिले गाएको प्याटर्नको गानाहरू र त्यो गानामा कति फरक थियो, तपाईँहरू if you can feel है। छ भनु कि छैन भनु, मसँग एउटै माया छ। छ भनु कि छैन भनु, मसँग एउटै माया छ। त्यो पनि मसँग कहाँ छ, तिमीलाई नै दिइराख्या छ। छ भनु कि छैन भनुमा। हेर्नु, यस्तो खालको हामीले गाउँदै आएको त्यो बेलाको राम्रो।
एकदमै यस्तो पोजिटिभ, यति धेरै एनर्जी, यस्तो रमाइलो मान्छेलाई आज हामीले गुड मर्निङ नेपालमा लिएर आयौँ। यहाँ हामी कुराकानी गर्ने मौका पायौँ, छोटो समयमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सचिनजी।
Thanks for having me in the show र आफ्नो फिलिङ्सलाई चाहिँ यसरी सेयर गर्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। Good morning.
मेरो कुराकानी गर्दा गर्दै हाम्रो जाने बेला पनि भइसकेको छ। भोलि बिहान 8 बजे फेरि गुड मर्निङ नेपाल टिम यहाँहरू सामु आउने नै छ। यहाँहरूको दिन एकदमै रमाइलो र बितोस्। Be positive, stay positive. Good morning Nepal.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.